सर्वोच्च अदालतले आफ्नो र उच्च अदालत वा जिल्ला अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा, न्याय सम्पादनको कार्यमा अवरोध गरेमा एक, वा अदालतको आदेशको अवज्ञा गरेमा दुई, वा फैसलाको अवज्ञा गरेमा अवहेलनामा कारबाही चल्छ। यो the dark फाइलले लेखेकोमा यसले अदालतको कुन कार्यमा अवरोध गर्यो? डार्क फाइलले भनेको कुरा अदालतको यो मितिको आदेश, फैसला र निर्णय चाहिँ मान्नु पर्दैन अथवा यसको चाहिँ अवहेलना भयो, यो चुतियागिरी भयो, त्यहाँ 5 करोड खाएर गरे त भनेको छैन। म बहस गर्न जाउँ, मेरो एसोसिएसनले गरेको निर्णयको विरुद्धमा बहस गर्नलाई जाने मेरो नैतिकता के? म बहस गर्न नजाउँ, विधिको शासन भन्छ, एउटा अभियुक्तले वकिल नपाउने, यस्तो हुन्छ होला विधिको शासन भएको देशमा?
सिधा कुरा अनलाइनले प्रसारण गरेको डार्क फाइल भन्ने कार्यक्रममा जे जस्ता विषयवस्तुहरू उठे त्यहाँ के के थिए त्यो सबैलाई जगजाहेर छ। र त्यसका उप सर्वोच्च अदालतकैले नै यसलाई के भन्छ, अब आफ्नो मानहानीमा आफैले उठाएको मुद्दा हो, फेरि उपरजिस्ट्रारले दर्ता गरेको मुद्दामा हतार हतार सर्वोच्च अदालतले जे भर्डिक्ट दियो अथवा फैसला गर्यो, यसले संचार क्षेत्र एकदमै तरङ्गित छ, असहमति व्यक्त गरिराखेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर, के हो यो सर्वोच्च अदालतले गरेको ठिक हो? हुन फेरि बोल्न पाइन्छ कि पाइँदैन, फेरि मानहानि होला, त्यसका लागि क्षमा प्रार्थी छौँ हामी, तर बहस चाहिँ गरौँ,
सार्वजनिक महत्त्वको विषयमा शालीनता, शिष्टता र आधिकारिकताका साथ तर्कसङ्गत रूपबाट बोल्न त पाउनु पर्यो।
पाइन्छ होला।
र फेरि राष्ट्रद्रोहको मुद्दा लागेका मान्छेहरूको मुद्दा पनि अदालतले हेर्छ नि, त्यो राष्ट्रद्रोहको मुद्दा लागेको मान्छेको पनि त वकिल हुन्छ नि। यसले राष्ट्रद्रोह गरेकै छैन भनेर बहस गर्न जाँदा ए यत्रो राष्ट्रद्रोहीको बहस गर्न आउने त भनेर त्यसलाई पनि थुनिदिने हो र भनेर बहस त गर्ने हुन्छ।
ओके।
तर मेरो चाहिँ यसमा अत्यन्त पृथक धारणा छ। अहिले म कानुन व्यवसायी भएको कारणले नेपाल बार एसोसिएसनकै कुरा गरौँ। नेपाल बार एसोसिएसनले विज्ञप्ति जारी गरेर त्यो सिधा कुराको डार्क फाइलको बारेमा अदालतको मानहानिको कुरा गर्यो। अनि नेपाल बार एसोसिएसनले जारी दरखास्त किन दिएन त अदालतमा, उजुरी किन गरेन?
सर आफै सदस्य त हो, सदस्य हुनुहुन्छ नि नेपाल बार एसोसिएसनको, के हुनुहुन्न?
साधारण सदस्य, एकछिन एकछिन एकछिन, अलिकति धैर्य गर्नु पर्ला।
साधारण सदस्य हुनुहुन्छ। हो ओके।
अनि विज्ञप्ति त निकाल्यो, विज्ञप्ति निकाल्यो, अदालतले चाहिँ त्यो डार्क फाइलको सम्पादक र त्यो प्रस्तोतालाई पुर्जी काटेर बोलाएर बयान गर्दैछ। नेपाल बार एसोसिएसनले चाहिँ यो अदालतको मानहानि हो भनेर पहिल्यै निर्णय गर्यो। अब त्यो मुद्दामा डार्क फाइलको तर्फबाट नेपालका वकिलले बहस गर्न पाउने कि नपाउने? मेरो संस्थाले गरे निर्णय नि, म त्यो संस्थाको सदस्य हुँ। अब म बहस गर्न जाउँ, मेरो एसोसिएसनले गरेको निर्णयको विरुद्धमा बहस गर्नलाई जाने मेरो नैतिकता के? म बहस गर्न नजाउँ, विधिको शासन भन्छ, एउटा अभियुक्तले वकिल नपाउने, यस्तो हुन्छ होला विधिको शासन भएको देशमा? एक। र अर्को कुरा, बारलाई यो कुरा जानकारी भएपछि अथवा the dark फाइलमा यो कुरा आएपछि बारले आफ्नो प्रतिनिधि मण्डल सर्वोच्च अदालत समक्ष गएर यसबारेमा स्पष्ट हुने प्रयास गर्यो? गरेन। र बार आफू निष्कर्षमा किन कसरी पुग्यो? अदालत चाहिँ छानबिन गर्दैछ, ऊ चाहिँ कसरी पुग्यो? अब भयो, छोडिदिनुहोस्। अब मुद्दा त आयो, त मुद्दा आएपछि यत्रो हाम्रो लोकप्रिय अदालत, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको सर्वोच्च न्याय सम्पादन गर्ने निकाय, कुनै एउटा नेपाली जनताले अदालत समक्ष किन उजुरी दिएन?
दिएन।
किन दिएन? किनभने यो अदालतको मानहानि त जसले पनि उजुरी गरे हुन्छ।
यसमा अदालत आफैले गर्नुपर्छ भन्ने पनि थिएन।
हो, सोमोटो अदालतले गरे हुन्छ,
नेपाल यो सोमोटो अहिले अदालतले गरेको चाहिँ सोमोटो हो।
सोमोटो भयो, आफै आफै आफैले आफैले गर्यो, आफैले गर्यो, सोमोटो भयो
सोमोटो भनेको अदालतको अवहेलना भयो भने लाग्यो भने अदालत आफैले मुद्दा हाल्न सक्ने भयो, त्यही सोमोटो गर्यो अहिले। किन एउटा पनि मान्छे गएन अदालतको मानहानि भयो भनेर
भनेपछि। अनि यत्रा नेपाली जनताहरूको अदालतप्रतिको आस्था गरिमा किन कोही नेपाली जनता उजुरी गरेन?
नेपाल बारले नै किन गरेन भन्ने, नेपाल बारले पनि गर्न सक्थ्यो।
सक्थ्यो,
नेपाल बारकै तर्फबाट अदालतको मानहानि भयो भनेर उसले जाहेरी दिन सक्थ्यो।
गर्न सक्थ्यो। हामीले हेरेका छैनौँ चोलेन्द्र शमशेरको कुरामा नेपाल बारले कालो झन्डा देखाएर, तुल देखाएर त्यो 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 चोलेन्द्रलाई भित्र प्रवेश गर्न दिँदिन भन्ने, अनि अरू न्यायाधीशहरूको बेन्चमा गएर बहस गर्ने, हामी वकिल होइन। हेर्नु भएको छैन तपाईँले?
कम्ती रमिता थियो यहाँ कालो कोटधारीहरूको सडकमा मञ्चन त्यो बेलामा कम्ती थियो।
यसैले यहाँ
सर्वोच्च आस्थाको केन्द्र सर्वोच्च अदालतको गेटमा कालो कोटधारीहरू नाराबाजी गरेर टेप बाँधेर कालो फेटा बाँधेर सडकमा सुतिरहेका थिए नि त्यो बेलामा त।
एकैछिन
उहाँहरूले घोषणा गर्नुभयो भ्रष्टाचारी भनेर चोलेन्द्र शमशेरलाई।
हो, तपाईँले चोलेन्द्रलाई भ्रष्टाचारी भन्नुभयो, अनि चोलेन्द्रलाई तपाईँले महाभियोगको प्रस्ताव पनि ल्याउनु भयो, तर त्यो महाभियोगको प्रस्ताव पारित भयो? भएन। अब चोलेन्द्र भूतपूर्व प्रधान न्यायाधीश हो कि होइन? हो
उनी भ्रष्टाचारी हो कि होइन? भूतपूर्व प्रधान न्यायाधीश मात्रै होइन, चोलेन्द्र भ्रष्टाचारी हो कि होइन?
होइन होइन, तपाईँले होइन होइन, तपाईँले मुद्दै चलाउनु भएन, के को भ्रष्टाचारी हुन्छ?
अनि त्यो बेलामा भ्रष्टाचारी भन्नेहरूलाई मानहानि लाग्छ कि लाग्दैन त्यसमा?
हो, एकैछिन एकैछिन,
यिनै बारहरू, बार होइन, सर्वोच्च अदालतका न्यायाधीशहरूले भ्रष्टाचारी भनेर चाहिँ नि बेन्च बहिष्कार गरेनन् सर त्यो बेलामा। उहाँ श्रीमानहरू जो अहिले पनि जीवित नै हुनुहुन्छ,
म तपाईँलाई भन्दैछु, एकछिन धैर्य राख्नुभयो भने नेपाल बारले 10 देखि 11-12 बजीसम्म कालो ब्यानर लिएर ढोकामा अगाडि बस्ने, अनि त्यहाँबाट न्यायाधीशहरू
कौशीबाट हेर्ने
बेन्चमा नबस्ने, मैले तपाईँहरूसँगै कुरा गरेको छु। अनि जब बारले त्यो ब्यानर स्यानर पट्याउँछ, अनि त्यहाँबाट श्रीमानहरू बेन्चमा बस्ने र गएर बहस गर्ने, हामी वकिल, अनि हाम्रो अदालत, हामीले त्यो विगत देखेकै हौँ। अब अहिले मानहानिको बारेमा अदालतको अवहेलना भनेर न्याय प्रशासन ऐन 2073 को दफा 17(1) को कुरा र संविधानको धारा 128(4) को कुरा लेखेका छन्। म भन्छु यो अदालतको अवहेलना होइन,
अदालतको अवहेलना होइन यो।
होइन।
जे अहिले सिधा कुराले the dark फाइलमा लिएर आयो प्रकरण, यो अदालतको मानहानि होइन सर।
मलाई क्षमा गर्नु न, मैले पटक पटक तपाईँलाई भनिसकेँ धैर्य गर्नु भनेर। 17(1) सर्वोच्च अदालतले आफ्नो र उच्च अदालत वा जिल्ला अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा, न्याय सम्पादनको कार्यमा अवरोध गरेमा एक, वा अदालतको आदेशको अवज्ञा गरेमा दुई, वा फैसलाको अवज्ञा गरेमा अवहेलनामा कारबाही चल्छ। यो the dark फाइलले लेखेकोमा यसले अदालतको कुन कार्यमा अवरोध गर्यो? यो कार्यमा अवरोध गर्यो भन्नु पर्यो। र अदालतको कुन आदेश मानेन?
कि अवरोध कि अवज्ञा होइन सर, दुईटा शब्द नै मलाई रोज तिनवटा छ।
ए म फेरि होइन, तिनटा कार्यमा कसैले अवरोध गर्यो भने अथवा आदेशको अवज्ञा गर्यो भने, फैसलाको अवज्ञा गर्यो भने। अहिले यो the dark फाइलले जे भनेको होला, कुन आदेशको विरुद्धमा भन्यो, कुन फैसलाको विरुद्धमा भन्यो?
होइन, यस्तो छ नि सर, संवैधानिक इजलासमा बसेका न्यायाधीशहरू नै करोडौँको डिलमा मुछिएको अनुमान गर्न सकिने भनेर उसले जुन स्टिङ अपरेसन गर्यो नि, त्यो त अब सर्वोच्चका श्रीमानहरूमाथिको प्रश्न थियो नि त।
हो हो
करोडौँ खानलाई एउटा मिडिया हाउसको गोप्य रुममा बसेर डिल गर्ने भनेर उसले चाहिँ अप्रमाणित अडियोलाई ल्याए पछाडि त त्यसले त अदालतप्रतिको आस्थामा प्रश्न उठ्यो र अब चाहिँ निरन्तर न्याय सम्पादन गर्न सक्ने कुरामा जनमानसमा भ्रम सिर्जना हुन सक्ने देखेको कारणले भनेर यहाँ त्यहाँ दुई पाना त भरेको छ त अदालतले अस्ति।
हो, एकैछिन, हो त, हो त, हो हो। यसैले गर्दाखेरि न्याय सम्पादनको कार्यमा के अवरोध भयो? त्यो जुन स्टिङ अपरेसनको कुरा छ, स्टिङ अपरेसनको निर्णय गर्नमा यो the dark फाइलले अवरोध गर्यो, फैसला त गर्नुभयो।
र स्टिङ अपरेसनको बारेमा अदालतले जे फैसला गर्यो त्यो आफ्नै पैसा ल्याउने अनि त्यहाँबाट दिएर कोनी के यो के जाति छापसाप लगाउने भनेको यो अत्यन्त नचाहिँदो कुरा थियो। अदालतले स्टिङ अपरेसनको बारेमा जे निर्णय गर्यो त्यो स्वागतयोग्य कुरा हो, तर कुन चाहिँ आदेशको अवज्ञा गर्यो यो the dark फाइलले, अथवा कुन चाहिँ फैसलाको अवज्ञा गर्यो, अथवा कुन चाहिँ अवरोध गर्यो?
या न अवरोध नै गर्यो, अवरोध गर्यो, केही पनि गरेन। त्यस कारणले यो मानहानिको विषय आकर्षित हुन सक्ने विषय नै होइन भनेर हजुरले भन्नुभयो।
एकछिन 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 एकछिन। अब फेरि 128 संविधानको धारा 128 को 4, मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले मान्नुपर्छ। स्टिङ अपरेसन म मान्दिनँ, त्यो फैसला म मान्दिनँ भनेको छ? छैन। सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा के अवरोध गरे? अब अहिले ठिकै छ त, कुनै एकजना बहालवाला न्यायाधीशको नाम चाहिँ आयो भने, अब मलाई नाउँ ठ्याक्कै अहिले याद भएन, एकजना जिल्ला न्यायाधीश, बुटोलतिरका जिल्ला न्यायाधीश श्रीमतीले दिएको उजुरी, बलात्कारीको उजुरीको कारणले गर्दाखेरि उहाँको जागिर गयो अथवा उहाँमाथि कारवाही भयो। त्यो न्यायाधीशमाथि कारवाही भयो कि लोग्नेमाथि कारवाही भयो? त्यसैले अवहेलना हुने हो भने त त्यो पनि अवहेलना, अदालतको अवहेलना भयो नि त, न्यायाधीशमाथि यस्तो भन्यो। अनि अहिले जुन मान्य न्यायाधीशको नाउँ लियो होला, त्यो मान्य न्यायाधीशको उहाँको व्यक्तिगत मान प्रतिष्ठा इज्जतमा धक्का पुग्यो होला, अथवा डार्क फाइलले भनेको कुरा होइन, तर डार्क फाइलले भनेको कुरा अदालतको यो मितिको आदेश फैसला र निर्णय चाहिँ मान्नु पर्दैन अथवा यसको चाहिँ अवहेलना भयो, यो चुतियागिरी भयो, त्यहाँ 5 करोड खाएर गरे त भनेको छैन। यस कारणले गर्दाखेरि नाम लियो, एकछिनलाई मान्नुहोस्, अघि मैले भने नेपाल बार एसोसिएसनले विज्ञप्ति निकाल्यो र यो आदि इत्यादि यो डार्क फाइलको बारेमा यो नचाहिने कुरा हो भन्यो। म नेपाल बार एसोसिएसनको एउटा सदस्य, यो 20,000 सदस्यमध्येको एउटा सदस्य। अब यो the dark फाइलको मुद्दामा बहस गर्न जान मलाई मिल्छ कि मिल्दैन? जाउँ, मेरो बारले यो कसुर हो भन्यो, म त्यसको विरुद्धमा कसरी जाने? नजाउँ, त्यो न्याय सम्पादनमा, न्याय प्रणालीमा चाहिँ विधिको शासनमा उसले वकिल पाउने कि नपाउने?
हो, ठ्याक्कै सर, हो ठ्याक्कै ठ्याक्कै म यहीँनिर आउँदै थिएँ।
हजुर प्लिज।
डार्क फाइलले जे प्रकरण बाहिर ल्यायो होला त्यो कपोकल्पित होला, फेक होला, के होला, कसो होला या सत्य नै होला थाहा छैन। तर त्यो विषय आउने बित्तिकै जो जो मान्छेहरू मुछिए उनीहरूले पनि विज्ञप्ति जारी गरेर यो फेक हो भने, र त्यो मुछिएका मान्छेहरूको भन्दा अझै उग्र भाषामा नेपाल बार एसोसिएसन जो सबै वकिलहरूको साझा संस्था हुँ भन्ने दाबी गर्छ, उसको त्यो भाषा शैली, शब्द चयन र उसले जे भाष्य दियो हो त्यो किन उनीहरू त्यो मुछिएका मान्छेहरूको भन्दा उग्र भयो होला एउटा। अनि अदालतले दिएको आदेश, प्रेस काउन्सिलले दिएको आदेश एकदमै यो प्रथम दृष्टिमै फेक देखेको हो भनेर त्यो भोलि त्यसको सत्य तथ्य परीक्षण गर्नु पूर्व नै हटाउने आदेश जे सर्वोच्च अदालतले पनि दियो, यी सब चिजहरू संयोग मात्र थिए त? एउटा न्याय निरूपणको हिसाबमा एकदम न्यायोचित थियो त कि के हो, कि फैसला मात्र थियो कि न्याय थियो?
हो हो
यो प्रश्न यहाँ छ नि सर अहिले।
हो, होइन, यसैले गर्दाखेरि मैले तपाईँलाई जुन आधारमा अहिले यो सिधा कुरा डार्क फाइलमाथि मुद्दा चलेको छ, सूचनाको हक, विचार र अभिव्यक्तिको स्वतन्त्रता र वाक स्वतन्त्रता, त्यो वाक स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता आम सञ्चारलाई पनि छ।
हो,
तर त्यो स्वतन्त्रताको प्रयोग गर्दा अदालतको मानहानि भयो कि भएन? अदालतको मानहानि हुनका लागि त अदालतको आदेश, फैसला वा न्याय सम्पादनको कार्यमा अवरोध गर्नु पर्यो। अदालतमा कार्यरत रहेका कुनै मान्य सम्मान्यहरूको नाम लिएर कुनै केहीमा जोड्यो भने त्यो मान्य बराबर अदालत हो, त्यो व्यक्ति बराबर अदालत हो।
अथवा एउटा व्यक्ति न्यायाधीशका बारेमा प्रश्न उठ्नु चाहिँ सिङ्गो अदालतको मानहानि हो।
हो।
अदालतले त त्यो भाष्य स्थापित गर्ने भयो।
एकछिन
अब मानौ सुन्नु सर, यो प्रकरणले त सञ्चार क्षेत्र अब हामी किन आतङ्कित हुनु पर्यो भने भोलि कुनै न्यायाधीशले साँच्चीकै घुस खाएको प्रमाण फेला पार्यो भने त्यो छाप्ने कि नछाप्ने? अदालतको मानहानीमा जेल हालिदिएला, डराउनु पर्ने भयो नि त। अब पहिले किन त्यो कुराको सत्यता परीक्षण नगरिकनै फेक भन्ने घोषणा गर्नुले त अब डराउनु परेन। अब लेख्न, बोल्न, विचार गर्न, यो हाम्रो बारेमा किन अन्तर्वार्ता दिएको भनेर तपाईँलाई र मलाई भोलि जेल हालिदियो भने के गर्ने?
त्यसैले मैले त्यसैले सुरुदेखि भनिराखेको छु, यो हाम्रो संविधान अन्तर्गतको न्याय प्रणाली जे छ, यो न्याय प्रणाली अन्तर्गत आफैले संवैधानिक परिषदमा बसेर आफू निर्णय गर्ने, अमुक मान्छे अख्तियारको प्रमुख अथवा अदालतको न्यायाधीश हुन्छ भनेर सिफारिस गर्ने, अनि होइन त्योभन्दा म योग्य छु, यो त असंवैधानिक भयो भन्यो भने मै प्रधान न्यायाधीशले गरेको निर्णय मै प्रधान न्यायाधीश बसेको संवैधानिक इजलासले फैसला गर्ने, मुद्दा हेर्ने भनेपछि यो देशको न्याय प्रणाली नै कहाँ छ? यस कारणले गर्दाखेरि अब अहिले जो जो मान्छेहरूको बारेमा जे जे कुराहरू उठिराखेको छ, अदालतले अदालतको मानहानि गरेको हुन सक्छ भनेर तपाईँ अहिले उसलाई कारबाहीको दायरामा ल्याउनु भएको छ। तर अहिले तपाईँले नाम लिनुभएका अमुक अमुकहरू चाहिँ यिनीहरूले अदालतको मानहानि गरेकै हो भनेर भन्दै हिँड्दा पुष्पकमल दाहालजीले होइन जाहेरी दरखास्त पर्दैमा कसुरदार हुँदैन, फल्नाले सफाइ पाउँछ भनेर प्रतिनिधि सभामा भाषण गर्ने र अहिले उनीहरूले यो कुरा गर्नेमा के फरक पर्यो त?
र अर्को डरलाग्दो पक्ष चाहिँ अब प्रसारण भइसकेको कुरालाई पनि हटाउन आदेश दियो र सँगै अर्को चाहिँ योसँग सम्बन्धित कुनै पनि अरू थप फलोअपहरू प्रसारण नगर्नु, पूर्व रोक लगाउने, प्रसारण गर्नुभन्दा पहिला नै रोक लगाउने एउटा निरङ्कुश अभ्यासलाई लाद्न खोज्ने जे आदेश दियो, यसले त सञ्चार क्षेत्र तरङ्गित भयो नि सर।
मैले तपाईँसँगै
प्रसारण पूर्व नै रोक लगाउन मिल्छ, त्यो अधिकार छ, अथवा संविधानभन्दा न्यायाधीश माथि हुन्छ कि हुँदैन?
पाइँदैन, छैन छैन, होइन पूर्व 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 प्रतिबन्ध लगाउन सकिँदैन
तर अदालतले त भन्यो पूर्व प्रतिबन्ध लगायो त योसँग सम्बन्धित कुनै कुरा प्रसारण नगर्नु, प्रसारण पूर्व प्रतिबन्ध लगायो नि त
हो। यसै कारण मैले तपाईँलाई निवेदन गर्दैछु, हाम्रो अदालत चोलेन्द्र शमशेर राणाको इजलास समेतको इजलासले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो। अनि त्यही चोलेन्द्र शमशेरले सरकारमा भाग खोज्यो भनेर अब महाभियोग साभियोग जे जे आदि इत्यादि जे लगाउनु भयो, त्यो चोलेन्द्र शमशेरले गरेको फैसला बमोजिम सरकार चाहिँ भयो अनि मान्छे चाहिँ अयोग्य भयो। यसै कारणले कुनै पनि प्रकाशनमा पूर्व प्रतिबन्ध लगाइने छैन।
भनेर लेखेकै छ।
हामी त्यो सूचनाको हकमा अब अदालतले लगायो भनेपछि कहिलेकाहीँ के हुन्छ भने तपाईँ जति समाजमा निरङ्कुश बन्दै जानुहुन्छ उति तपाईँको बैरीको लिस्ट बढ्दै जान्छ अरे। जति तपाईँ समाजमा लोकप्रिय हुँदै जानुहुन्छ उति त्यो लिस्ट कम हुँदै जान्छ अरे। अनि अहिले अदालतले संविधान विरुद्ध पूर्व प्रतिबन्ध चाहिँ लगाउने र फेरि मैले तपाईँसँगै भनेको छु, यो अमुक मान्यले भनेको कुरा असंसदीय भयो, यो रेकर्डबाट हटाउनुपर्छ भन्दाखेरि रेकर्डबाट हटाइयो भन्यो भने रेकर्डबाट हटाइयो भनेपछि त रेकर्डमा त सधैँलाई राखियो भनेको के हटायो? फल्नाले यो बोलेको थियो अनि हटायो, खोइ हटाएको रहँदै रहेछ नि। यसै कारण अहिले अदालतले पनि जुन पूर्व प्रतिबन्ध लगाउने जे कुरा गरेको छ, फेरि संविधानको सूचनाको हकलाई के गरे त अदालत?
सूचनाको हक, सञ्चारको हकमा चाहिँ नि पूर्व प्रतिबन्ध लगाउन पाइने छैन भनेर लेखेकै छ। नागरिकलाई विद्युतीय अनलाइन प्रकाशन छापाका माध्यमबाट गर्न पाइन्छ भने संविधानले दिएको ग्यारेन्टी हो।
र फेरि अर्को कुरा मैले तपाईँलाई भने, संविधानको धारा 128 को 4 पनि मैले पढेर निवेदन गरेँ, न्याय प्रशासन ऐन 2073 को दफा 17(1 पनि पढेर निवेदन गरेँ। यो खोइ यसले गरेको परिभाषाभित्र त यो परेको मैले देख्दिनँ।
तर नागरिकको अन्तिम आशाको केन्द्र अदालत, अदालतको पनि सर्वोच्च अदालत होइन, सबैतिर गर्दा सर्वोच्च अदालत आफैले मुद्दा हालेर आफै पनि रकेटको स्पिडमा फैसला गरेर संविधान विपरीतको फैसला गर्छ भने जाने चाहिँ कहाँ हो?
एकछिन एकछिन एकछिन, मेरो सैद्धान्तिक असहमति छ यसमा। एकछिन, मेरो सैद्धान्तिक असहमति यसमा यस कारणले छ, यो टिप्पणी आलोचना भन्दा पनि अदालत भनेको संविधानको व्याख्या गर्ने हो।
न्यायको व्याख्या संविधान। संविधान भनेको के हो? राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान भनेको राजनीति हो कि संविधान हो?
राजनीति हो अल्टिमेटली
अनि जसले राजनीतिको सधैँ व्याख्या र विश्लेषण गर्छ त्यो राजनीतिक व्यवस्थासँग असहमत हुने मान्छेहरूको लागि अन्तिम न्यायको ढोका अदालत हुन सक्छ? यसैले एकछिन एकैछिन फेरि हतार नगर्नु न, एकैछिन हतार नगर्नु न।
भने एउटा आस्थाको मन्दिर, विश्वासको, भरोसाको, न्यायको मन्दिर होइन भने सर्वोच्च अदालत। ऊ आफै मुद्दा हाल्छ, ऊ आफै रकेटको स्पिडमा फैसला गर्छ, संसारको संविधानले दिएको अधिकारभन्दा विपरीत गएर फैसला गर्छ, अनि फेरि यसका बारेमा बहस कतै नगर है भनेर निर्देशन जारी गर्छ। अनि यो लोकतन्त्र नै त हो होइन? हामी यो लोकतन्त्रकै अभ्यास त गरिरहेछौँ नि श्रीमान।
फेरि
चिज के हो कुरा?
मैले मेरो कुरा तपाईँलाई फेरि पनि स्पष्ट गर्न सके जस्तो लागेन फेरि। त्यसैले विचारलाई विधानले प्रतिबन्ध लगाउन सक्नुहुन्न। निर्दलीय पञ्चायती व्यवस्था हाम्रै देशको कुरा गरौँ, राजनीतिक दल भन्न पाइँदैन थियो नि। त्यही पञ्चायतमा 30 वर्ष प्रधान पञ्च मन्त्री मान्य भएका मान्छेहरू काङ्ग्रेस, एमाले, माओवादी भए कि भएनन्? संविधानमा त लेखेको थियो। अनि अहिले पनि संविधानमा त लेखा छ यो त सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान हो भनेर। त्यो तपाईँले को लेखेको संविधानको कुरालाई मेरो विचारलाई त्यो संविधानले निस्तेज गर्न सक्छ? विचारको प्रवाह गर्ने सञ्चार हो, आम सञ्चार हो। आम सञ्चारलाई तपाईँ कसरी नियन्त्रित गर्नुहुन्छ?
डराउनु पर्ने भयो नि त। अब अदालतका बारेमा लेख्दा बोल्दा न्यायाधीशहरूका गलत आचरण व्यवहार क्रियाकलाप भ्रष्टाचार यहाँ त्यहाँ कुरामा थाहा पाइयो भने पनि लेख्दा त एकचोटि त हातखुट्टा थर्र कामेर लेखौँ कि नलेखौँ भन्न पनि स्थिति आएन।
हतार एकछिन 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 हतार न।
अदालतले आदेश दिएर भन्यो त्यो कुरा हाम्रो बारेमा नलेख, नबोल, नखोज भनेन अस्तिको आदेशले।
त्यसैले तपाईँले जब यो कुरा भन्नुभयो नि, त्यसैले अदालतको आस्थामाथि अरू अदालतले नै प्रतिकूल असर पारे। कसैलाई नबोल भन्ने अदालत त्यसले कस्तो न्याय सम्पादन गर्छ होला अथवा के गर्छ होला भने अदालतले कसैलाई नबोल्नु अथवा फल्नाले अब पञ्चायतको टाइममा त भन्थे नि के अरे अराष्ट्रिय तत्त्व भनेर, यो अराष्ट्रिय तत्त्व हो भनेर पक्रेर ल्याउँथ्यो नि। अनि तर ती पक्रेर ल्याउँदा ल्याउँदा अराष्ट्रिय तत्त्व भनेर ल्याएका मान्छेहरूलाई गर्दा गर्दै मानिसको जनताको विचारले तिनैलाई सलाम गरेर मन्त्री र प्रधानमन्त्री बनाउनु परेन।
गयो। त्यही त सर, जस्तो मनमा कस्तो कुरा आउँछ भने हजुरले अघि भन्नुभयो चोलेन्द्र शमशेर प्रकरणमा जे जस्ता नाङ्गो नाच सर्वोच्च अदालतमा भयो त्यो कुरा पनि हालसालै देखिएको छ। हरिकृष्ण कार्कीको एउटा आयोग के थियो प्रतिवेदन उनले दिएकोमा त पुरै त्यो त अदालत होइन कि एउटा भ्रष्टाचारको अखडा जसरी उनले प्रतिवेदनमा लेखाएको थिए, यसरी गर्छ न्यायाधीशले घुस खाएर भ्रष्टाचार गर्छन्, बिचौलिया हुन्छ यहाँ त्यहाँ।
हो
चोलेन्द्र शमशेर संसदीय समितिमा बयान दिन जान्छन्, कैलाश सिरोयालाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ भन्छन्। गोपाल पराजुली टाउकोमा हात राखेर घरमा बसेर मलाई कैलाश सिरोयाले बर्बाद बनायो, थर्र छन् सबै कैलाश सिरोयासँग भन्छन्। सबै चिजहरू त हुन्छ। फेरि यो कुराहरू आउँदा यो चाहिँ कपोकल्पित हो, फेक हो, यस्तो गरेर तुरुन्त उ गरिहाल हटाइहाल भन्छ फेरि अदालत। अनि यी सब चिजहरू के हुन् के हुन् जस्तो लाग्छ कि सर? अब यो कसरी बुझ्ने होला कि सब संयोग मात्र थियो कि यो भ्रम थियो कि के हो त यो?
हो। त्यसैले होइन, तपाईँको प्रश्नमा नै उत्तर छ। अब यो कुरालाई योभन्दा बढी जोड्नै परेन। अर्को कुरा, यो न्यायपालिकावाला कुरा हामीले जे गरिराखेका छौँ, संविधानको धारा 101 ले महाभियोगको व्यवस्था गरेका छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई 25% सदस्यहरूले महाभियोग लगाउने बित्तिकै उनले प्रधान न्यायाधीशबाट पदमुक्त चाहिँ हुनु परेन, उनले प्रधान न्यायाधीश भएर काम गर्न पनि पाएन। प्रधान न्यायाधीश पदमुक्त भएको छैन, अर्को नियुक्त पनि गर्न सक्नुहुन्न, जो भइराखेको छ त्यसलाई काम पनि गर्न दिनुहुन्न भने कस्तो न्याय प्रणाली होला? सबैले भोगेका छन्। र त्यो कुरा तपाईँले भन्नुभयो भने होइन, यस्तो कुरा तपाईँले आम संसारले नभन्नु भनेर संविधानले दिएको स्वतन्त्रताको प्रतिकूल देशको सर्वोच्च न्यायपालिकाले भन्छ भने विधिको शासनको बारेमा त जनताले व्याख्या र विश्लेषण गरिहाल्छन् नि।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद sir, thank you so much.
धन्यवाद।